साधुराम, तैँले मलाई साह्रै माया गर्छस् यार, सधैँ रक्सी खुवाउँछस्, साह्रै माया लाग्छ क्या तेरो यार।
मैले तँलाई साह्रै माया गर्छु, तँलाई सबैले हेप्छ। त्यो दाइ दिपक छ नि, त्यो मलाई पटक्कै मन पर्दैन। तँलाई जहिले नि गाली गर्छ, मलाई मन पर्दैन।
मैले खाएको त्यो रक्सी खाएको देखेँ कि त त्यसले मलाई पिटिहाल्छ। कुन दिन मलाई लाड रिस उठ्छ नि साधुराम, अनि मैले त्यसलाई जानेको छु।
बुहारी, ओ बुहारी,
को हो? ए दाइ ढोक गरे।
भाग्यमानी भयो। खोइ त सिएम,
साधुराम आएको गयो होला नि कुन चाहिँ भट्टीतिर।
त्यसलाई म राम्रै तालले सम्झाउनु पर्ने भयो। गएँ है म।
ल दाइ जसरी भयो नि सुधार दिनु है दाइ।
साधुराम, शीतल मगाउने यार, कति रक्सी मात्र खाने यार।
तेरिका भइहाल्छ नि। ए स्याउने, ए स्याउने,
हजुर।
अनि सिजन के के छ?
सितन त सबै सकियो, त्यही दालमोटहरू।
ए त्यही दालमोट भयो नि ल्याउन। ए श्याम, यहाँ हेर्न कस्तो घाम आयो है, ऊ त्यहाँ खाली रहेछ, त्यहाँ गएर बसौँ है।
हजुर। ल तिमी त्यहाँ बस्नु, म यतापट्टि बस्छु।
यहाँ अलिकता शीतल रहेछ।
रक्सी सक्यो नि त साधुराम।
ए स्याउने, यसो रक्सी पनि ल्याइदिनु न। ल एक एक गिलास हालिदिनु। ल खा श्याम। ओहो, हाम्रो साउनी साह्रै राम्री,
म त्यस्तो विधि राम्रो छु र धेरै नजिस्किनु है।
बोल्दा पनि कोइली जस्तो। त्यही भएर यही होटलमा आएर खान्छु कि म त।
ए के हो साधुराम,
खा न सिएम खा,
म खाइरहेको छु यार,
नडरा न, साधुराम भन्छ के को डर तँलाई?
दाइसँग डर लाग्छ यार मलाई अलिअलि।
जाउँ न दाइ भाइ भने चुला यस्तो के
मलाई पिट्छ कि दाइले रक्सी खाएको थाहा पायो भने।
तँलाई जडिया जाँड खाइ खाइ यत्रो सम्पत्ति भए अझ योसँग नहिँड भनेको अझ यहीसँग हिँडिरहेको छैन।
ए दिपके, भाइ भाइ भनेर नहेर मेरो साथीलाई, नत्र फेरि खालाई। अझ मलाई हात जोड्ने।
त्यसले हान्यो भने त भाइ मरिहाल्छ नि। रक्सी खाएको बेलामा कुरा गर्ने होइन कि, अब फ्रेस भएको बेलामा भाइलाई सम्झाउने हो। ल ल, होइन होइन, जाम जाम जाम, यसले हान्नु हुँदैन।
जहिले नि यस्तै, जहिले नि यस्तै, यसलाई बाइक छोडिदिनु म।
जाऊ जाऊ जाऊ।
होइन के भएको हो यस्तो? तपाईँहरू खाजा खान आउनु भयो कि झगडा गर्न आउनु? तपाईँ किन यहाँ आउनु भयो र खाजा खान लागेको ठाउँमा?
यो मेरो भाइलाई सम्झाउन आएको मैले यहाँ।
अनि तपाईँले सम्झाउँदा सम्झिहाल्नुहुन्छ नि त। अनि अहिले यहाँ झगडा गर्ने हो होटलमा बाहिर निस्किनु हिँड्नु।
प तँलाई मैले जानेको छु, प।
के गर्छस् तैँले? जा गर।
गर्न मात्रै बाँच्यो।
सालेले म त दाइ नै है, म ठोक्दिएँ। साथीको माया लाग्छ क्या मलाई त, त्यो दाइ नै सही साला।
त्यही भएर त तेरो माया लाग्छ सिएम। बस बस, खाने हो, अरू खाने हो। ए साउने,
मागन त
ए साउने,
साउने
ए ब्युटिफुल साउने।
साइलेको भट्टीमा तुम्बा तानेर अरे बाटो निस्के
जडिया फेरि जाँड धोकेर आएछ।
नखरो मोडे। त्यो दाइलाई कुरा लगाइछ नि तैँले,
जडिया दिनरात जाँड धोकेर आउँछ, आज कुरा लाइस भन्छ।
त्यो दाइलाई कुरा लगाएर मलाई दाइले पिट्यो।
ठिक्क पर्यो यस्ता जडियालाई त।
किन खरो मैले
नमर्दा जाँड खाने स्वास्नी पिट्ने, कस्तासँग बिहे गरेँ मैले। जडिया
साइलेको भट्टीमा।
ओहो बुहारी, अनि सिएम कता छ त?
के थाहा त मलाई, तपाईँकै पार्टनर हो, तपाईँलाई थाहा होला नि।
नरिसाउ न, त्यसरी नरिसाउ, भन न भन न भन।
नछुनु है मलाई यसरी जथाभावी छोको मन पर्दैन।
ले मै काम गरिदिउँला नि बरु, छोड ल, मै काम गरिदिन्छु कि,
पर्दैन, हाम्रो घरको काम हामी आफै गर्न थाल्छौँ।
चिन्ता नमान न, म गरिदिन्छु। नरिसाउ न।
कस्तो छोएर बोली माने क्या यो मान्छेको त।
साधुराम, कतिखेर आएको तिमी?
ए अहिले भर्खरै आएको, यसो बुहारीलाई सहयोग गरौँ कि भनेको, बुहारी त खै के हो के हो, बरु हिँड्छ उतै होटलतिर।
जड्याहरू
ल जाऊँ न त।
ल
जड्याहरू फेरि गयो जाँड खान, कुन चाहिँ भट्टीमा गएर रमिता मच्चाएर आउने हो। के भएको होला भनेको?
साधुराम, के छ हिजोको रक्सीले ह्याङ त भएन नि?
अब ह्याङ त तँलाई भयो होला नि, मलाई यत्रो हुन्छ।
पचाइसकेँ यार, मैले पनि पचाइसकेँ। रक्सी पच्न थालिसक्यो, पानी सरी भइसक्यो यार।
ओ ब्युटिफुल आउने, लिएर आउनु नि छिटो रक्सी।
खामै आज मजाले खाम यार।
ल ले हेर सिएम, आज टन्न रक्सी खाने हो।
मगा न त, दुई बोतल मगा।
तेरिका आज यहाँ नखाने के, सित नै हुँदैन, खालि दालमा। बरु म तँलाई छ नि 500 रुपियाँ दिन्छु, मासु लिएर आइज,
हुन्छ नि त,
अनि बुढीलाई पकाउनु लगाएर मिठो बनाएर पकाउनु। म चाहिँ 2-4 बोतल रक्सी लिएर आउँछु,
हुन्छ नि त।
फेरि ल्याए नि, फेरि उतै बसेर भ्याउला।
ल्याइहाल्छु नि यार।
ल
जामे।
ल म रक्सी लिन गएँ, तँ चाहिँ मासु लिन्छ।
ल म ल्याएर चाहिँ बुढेर पकाउनु भन्छु। ल जाऊँ न।
म ठिक्क 4 बजे आउँछु, फेरि मासु नल्याइकन फेरि आफैले खालास् नि एक्लै।
ए त पनि यार हिँड। साउजी,
हजुर
मलाई कुखुराको मासु दिनु न 1 किलो।
हस्।
बुढा सुध्रेछन् कि क्या हो? जहिले नि जाँड नखाइकन आउँथेनन्, आज त मासु बोकेर ल्याएछन्।
है सेम।
हजुर हजुर,
ल हेर, 3 पाने रक्सी।
3 पानी हो।
बस बस ल। अनि मासु पाकेको छैन, मासु मगा अब।
ए बुढी, मासु पाकेन भने
हजुर पाक्यो पाक्यो।
ल छिटो गर। मासु पाकिसक्यो।
दुईवटा गिलास पनि मगा फेरि।
दुईटा गिलास पनि अनि मासु पनि हालेर ल्याउ त।
आज झन् घरमा मासु लिएर आयो, किन लिएर आयो बुढाले, जाँड नखाइकन आयो भनेको त त्यो जड्यालाई नि सँगै खान पो बोलाएर रहेछ, अझ घरमै रक्सी लिएर आइकन। कहिल्यै नसुध्रिने भयो यो मान्छे। कस्तो दिन बिहा गरिछु यस्तासँग। जड्या कहिल्यै नसुध्रिने भइहाल्यो।
ल
ल्याइन् बुढीले। ल राख।
लिनुहोस्,
अनि खोइ त गिलास ल्याउ न दुईटा, छिटो ल्याउ।
ल्याएँ ल्याएँ।
सितना आउँछ, गिलास आउँदैन।
बुढी बिर्सेर हो क्या बुढीले?
यस्तै तेरो बुढी पनि साह्रै सोझी के,
खोजी बुढी।
होइन त?
सजुराम रक्सी हाल यार, अब पार भइसक्यो यार। 3 पानी कस्तो होला चाहना लगाइसक्यो।
ल जामुनको हो कि, जामुनतिरबाट ल्याएको। चियोस्। देखे घाँटीबाट होइन त?
चरक्क गर्दै गयो यार आन्द्रैसम्म।
हो,
ल सिजन पनि खाम यार, सिजन
खाउँ न खाउँ, आत्तिनु पर्दैन कि, आनन्दताले बसेर खाने हो कि।
दिनभरि मजाले बसेर खायो हुन्छ कि, मासु टन्नै छ।
ए बुहारी नानी,
के भयो फेरि?
यसो तिमीलाई मासु राखेको छौ कि राखेको छैन भनेर सोध्नलाई नि।
अँ राखेको छु।
एकैछिनमा है, बुझिस् होला नि। बुझेँ। ल।
यो जड्याले नि दुखै मात्र दियो खालि, कहिले साथी बोला। के हो र, कहाँ तपाईँ?
कहाँ टाढा गएको, अलि नजिक बस न।
के हो र भने?
तेरिका माया गरेको, माया गर्न नपाउने।
उता चाहिँ जडे। के हो र?
भागिहाल्यो।
बुढा, बुढा,
के भयो?
बुढा,
के भयो?
तपाईँको त्यो साथीले मलाई हातपात गर्न खोज्छ।
के भन्छ?
तपाईँको त्यो साथीले मलाई हातपात गर्न खोज्छ।
जाऊ, सिएम र साधुराम भनेको जिग्री हो, एउटै हो हामी भनेको।
थुक्क पापी, जाँडको तालमा आफ्नो बुढीलाई पनि बिर्सिने।
साधुराम, जा मेरो बुढी लिएर जा।
भइहाल्छ नि यार। ल
थुक्क पापी।
जा जिग्री दोस्त।
जाने नै हो र। ए भने अब जाने भनेपछि त जाने नि त। ए भने
बचाऊ,
के बचा बचा, अब बुढोले दिइसक्यो।
बचाऊ, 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 बचाऊ।
के को बचा, बुढाले दिइसक्यो।
साधुराम,
जड्याले हातपात गर्नु खोज्दाखेरि उसैसँग गएर गुहार माग्नु खोज्दा उसैले नै भित्र पठायो।
ओहो, त्यो यहाँसम्म गिर्यो है आज। ल हिँड बुहारी, यहाँ बस्नु हुँदैन, यो सुध्रिँदैन जति गरे पनि। ल हिँड,
उजालो भइसकेछ। टाउको देखेको। बुढी, ओहो दाइ नमस्कार। के भयो हजुरलाई? किन नबोले हो र? अच्छा, बुढी पनि नबोलिकन गएको छ फेरि। कहाँ गएर आयो बुढी? दाइ के भएर?
ल हिँड बुहारी, ल जाऊ।
कहाँ जानु लाग्यो बुढी?
जान लाग्यो माइत, बस्दिनँ म तिम्रो घरमा, तिमी एक्लै बस। जडिया जाँड खाखा जहिले आहा, कहिले पिटे खा, कहिले हुँदा हुँदा आज त त्यो साधुरामसँग सुत्न पठायो। कुन दिन त तिमीले मलाई लागेर ब्याज दिन्छौ जाँडको तालमा।
त्यो नचाहिने कुरा नगर है बुढी। ए त्यस्तो नभन है, जाँड खान्छु होला त। त्यस्तो आफ्नो स्वास्नीलाई पनि गएर सुत भनेर अर्कोलाई भन्छु, त्यो नचाहिने कुरा त नगर नि बुढी। ए दाइ मैले त्यस्तो गर्छु होला आफ्नो बुढीलाई भने। हे नानुलाई यार,
अझ बढी बोल्छस्। ल हिँड बुहारी, योसँग मुख मुखै लाग्ने होइन, यो सुध्रिँदै सुध्रिँदै हिँड, हिँड बुहारी।
त्यस्तो होइन क्या दाइ, नजाऊ न बुढी यार।
नछो मलाई जडिया।
होइन ओइ के हो?
तँ हिजो जाँड खाएको बेला मेरो बुढीलाई जबरजस्ती गर्न गइस् होइन?
अब तैँले जा भने होइन मलाई,
मैले भन्छु त्यस्तो त्यस्तो गिरेर नबोल है, अझ बढी बोल्छस् त।
अब भनिस् त तैँले। हेर तेरो बुढीलाई पनि थाहा छ यो कुरा, तैँले जा भने हो कुरा गर्छ।
मैले जाँड खाएको बेला भने रहेछु भने पनि त किन गइस् त?
अब मैले पनि जाँड खाएको थिएँ नि।
तेरो नियत ठिक रहन्छ नि त, तेरो नियत ठिक रहन्छ।
ए धेरै ठुलो कुरा नगर।
त गइहाल है, तेरो मुख हेर्नु छैन मलाई, तेरो सङ्गत पनि गर्नु छैन, त गइहाल गइहाल।
ए छोड्दे, ए ए पसन्द छैन मेरो, ए छोड्दे, झन् मेरै पैसा बचे। ए
तेरिका यो जाँडले गर्दा यस्तोसम्म बोलिएछ गाँठे। मेरो त्यस्तो सिधा बुढीलाई हेर मैले त्यस्तो बोलेछु, त्यो साधुरामी गएछ फेरि। धेरै नराम्रो कुराहरू बोलेछु मैले हिजो जाँड खाएको बेलामा। अब दाईसँग पनि मैले माफी माग्नुपर्छ, बुढीसँग पनि माफ माग्नुपर्छ। यो जाँड मैले अब जिन्दगी छुन्न जान्छु, माफ माग्छु पहिला दाईसँग, अनि बुढीसँग माफ मागेर लिएर आउँछु। दाई ढोक गरेँ।
किन आइस् त अलक्षिनिया?
तेरो अनुहार नदेखा मलाई।
दाइ मबाट हिजो बेलुका ठुलो गल्ती भएर रहेछ, मलाई थाहा पनि भएन दाइ। अब जाँड खाएको बेलामा तपाईँलाई नि तथाराम गाली गरेँ, के के गरेँ, बुढीलाई नि बिचरा मैले के के भनेछु, के के गरेछु, थाहा नै भएन दाइ। यो रक्सीले गर्दा म यहाँसम्म पनि गिरेछु दाइ। अरू त बरु ठिकै थियो, रक्सी खाथेँ गरेको थिएँ, यो रक्सीले यतिसम्म मान्छेलाई गिराउँदो रहेछ, म यति गिरेछु दाइ। मलाई अहिले तपाईँको अगाडि मुख देखाउनु पनि लाज लाग्छ दाइ। प्लिज दाइ, यो अन्तिमचोटि मेरो बुढीलाई ल्याइदिनु होला।
तेरो बुढीलाई मैले ल्याएर हुन्छ? तैँले फका। तेरो बुढी माइत गइ छैन, अब तेरो बुढी मानी भने लिएर जा के अरे, मानिन भने म माइत पठाइदिन्छु। बुहारी, ओ बुहारी, आऊ त यहाँ।
हजुर।
ल यहाँ बस, माफी माग्न आएछ यो।
फेरि किन आउनु पर्यो र फेरि उस्तै गरेर पिट्नलाई त होला।
बुढी मलाई अब एकचोटिलाई माफ गर बुढी। अब मैले जिन्दगीमा रक्सी छुन्न बुढी, त्यही रक्सीले यत्रो काण्ड बनायो, मैले त्यो सोच्नै नसकेको हरकत गर्न पुगेछु म।
नपाउन्जेल मात्रै त होला नि, फेरि भोलिबाट भट्टी छिर्ने होला।
अब तिम्रो कसम बुढी, म जिन्दगीभरि रक्सी छुन्न।
के थाहा, त्यही साधुरामको सङ्गत गर्ने होला, फेरि जाँड खाएर आएर फेरि अर्को दिन मलाई पिट्ने होला।
अब कहिल्यै गर्दिनँ कि, न साधुरामको सङ्गत गर्छु न रक्सी खान्छु, कहिल्यै गर्दिनँ कि बुढी।
अह, मलाई तिम्रो विश्वास लागेन, तिमी सुध्रिने मान्छे नै होइन, तिमी सुध्रिनै सक्दैनौ।
दाइ प्लिज बुहारीलाई सम्झाइदिनु न एकचोटिलाई। अब जिन्दगीमा रक्सी खान्न दाइ, त्यो साधु खान्न के दाइ, त्यो साधुरामको सङ्गत पनि गर्दिनँ एकचोटिलाई,
खानस् कहिले नि खानस् रक्सी?
नपाउन्जेल मात्रै हो, पाएपछि खान्छ।
एकचोटिलाई प्लिज दाइ। हजुरै हो कि हजुरले भनेको बुहारीले मान्छे, प्लिज दाइ सम्झाइदिनु न। बुहारीले कहिल्यै दुःख दिन्न, मैले माया गरेर राख्छु।
बुहारी, एकचोटि म जेठाजुको मुख हेरेर भए पनि उसलाई एकचोटि माफ गरिदेऊ। अब आइन्दा यसले चाहिँ यस्ता उति गर्यो भने तिमीलाई माइत होइन, मैले मेरो घरमा लाएर छोरी बनाएर चाहिँ तिमीलाई अर्कोसँग बिहा गरिदिन्छु। हेर
तर दाइ फेरि त्यस्तै हरकत गर्यो भने?
भनिहालेँ नि बुहारी, अब आइन्दा यसले यस्तो गर्यो भने म तिमीलाई छोरी बनाएर मेरै घरबाट तिमीलाई बिहादान गरेर पठाइदिन्छु।
हुन्छ दाइ, अब हजुर नै माग्न जानुभएको हो, हजुरले नै यसो भन्नुहुन्छ भने ठिकै छ।
ल अब आइन्दा रक्सी खाने, त्यो साथीहरूसँग लाउने, यताउता दायाँ बायाँ कहीँ गर्ने होइन है, काम गर्ने, बुढीलाई माया गर्ने, राख्ने है।
हस् दाइ, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
ल झोला लिएर जाऊ, भित्र छ, झोला लिएर जाऊ, झोला ल्याइदियो बुढी।
ल thank you दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
अब आइन्दा कहिले यस्तो गल्ती हुन्न दाइ।
ल ल झोला लिएर जाऊ। अब चाहिँ सुध्रिन्छ कि?
हुन्छ दाइ, राम्रोसँग बस्नु है।
ल ल ल
ल दाइ गएँ मैले।
ल, फेरि राम्रोसँग बुहारीलाई पाल्ने फेरि।
हस् हस्।
सुध्रेर त यो सुध्रेन भने फेरि